पानसमा बत्ती बालेर यस कार्यक्रमलाई उद्घाटन गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले ताली बजाएर हाम्रो यस कार्यक्रम उद्घाटनलाई समर्थन जनाइदिनको लागि अनुरोध छ। हजुर, हार्दिक धन्यवाद छ हाम्रो श्रमपिता, हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष, आजको प्रमुख आकर्षक व्यक्तित्व श्री हर्क साम्पाङज्यूले आजको कार्यक्रमलाई उद्घाटन गरिसक्नु भएको छ।
हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
श्रमदाता जिन्दाबाद। एकचोटि फेरि पनि भनिदिनुहोस्, श्रमदाता जिन्दाबाद।
दाता केन्द्रीय श्रमदाताज्यूहरूलाई पनि यहाँ भुरी भुरी धन्यवाद दिन चाहन्छौँ र त्यसै गरी यहाँ उपस्थिति हाम्रा स्थानीय जिल्लाका सबै श्रमदाताहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ र यस हाम्रा आयोजक कमिटीलाई पनि धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी यहाँ उपस्थित हुनुभएका पत्रकारज्यूहरू र हाम्रो संसारमा फिजाउ दिने हुने यो पत्रकार मित्रहरूलाई पनि हामीहरूको संरक्षण गरेर बाहिरतिर पुर्याउनु हुनेलाई पनि यहाँहरूलाई पनि स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यस आमसभालाई सुरक्षा दिनुभएका प्रशासन मित्रज्यूहरूलाई पनि भुरी भुरी धन्यवाद र स्वागत दिन चाहन्छु। र म ज्यादै लामो शिष्टभूमितिर नगइकन समयको पाबन्दीले गर्दाखेरि समयको गइसकेको हुनाले, समयको टाइम नभएको हुनाले थोरै मात्रै समय भन्दै यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र हाम्रो सम्पिताजीले भनेको कुराहरू सुनेर तपाईँहरूले मनन गरेर मात्रै जानुहोला भनेर यहाँहरूलाई फेरि पनि स्वागत अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हाम्रो यस कटारी नगर सुन्दरीमा यहाँ तपाईँहरू उपस्थित हुनुभएको छ। हामीहरूले भनिरहनुभन्दा पनि हाम्रो पार्टीका सम्पिताज्यू हुनुहुन्छ, उहाँले नै तपाईँहरूले सबै कुरा प्रस्ताव हुनेछ र सुनेर जाइदिनु होला भनेर यहाँ उपस्थित हुनुभएका आम दाजुभाइ, दिदीबहिनी, बुवा आमा, जेन्जी तथा युवाहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद स्वागत दिँदै म यहाँबाट हजुरहरूबाट फेरि पनि भेट हुने बाचा राख्दै अहिलेको लागि बिदा हुन्छु। हवस् त, धन्यवाद, स्वागतम सर।
बृहत आमसभा कार्यक्रमका सभाध्यक्षज्यू र आजको विशिष्ट अतिथि संस्कृति पार्टीका संस्थापक अध्यक्ष सम्पिता हर्कराज साम्पाङज्यू, कोषाध्यक्ष सविता राईज्यू लगायत केन्द्रीय सदस्य टिमहरू, त्यसै गरी उदयपुर जिल्लाका जिल्ला कमिटीका साथीहरू लगायत आजको यो प्राङ्गणमा आजको कार्यक्रमलाई भव्य सभ्य बनाउनलाई यहाँ तपाईँहरूको उपस्थिति भएको छ। त्यस कारणले गर्दा म तपाईँलाई हार्दिक नमस्कार भन्न चाहन्छु, हार्दिक जय संविधान भन्न चाहन्छु, जय माटो। यो सुन्दर सहर कटारी सहर मेरो सपनाको सहर हो। म उदयपुरको लिम्चुङबाट इनामे डगले रुन्चे भन्ज्याङ हुँदै यो ताखोराको सयौं जङ्गल चढ्दै यहाँ बेसालिन झरेको थिएँ योभन्दा पहिला। यो सहरबाटै हामीलाई आवश्यक पर्ने खाद्यान्न अनि आवश्यक पर्ने नुन तेल मरिच यहीँबाट हामी खरिद गर्थ्यौँ। यो सहर जाँदा मलाई एकदमै भव्य ठुला ठुला सहर जस्तो लाग्थ्यो। यो ठुलो सहरमा म सानो मान्छेले तपाईँहरू अगाडि बोल्ने जमर्को गर्न पाएको छु र बोल्ने अवसर पाएको छु। त्यस कारणले म आफै आभारी भएको छु, आफ्नो गौरव लागेको छ। र त्योभन्दा बढी श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्ष हर्क साम्पाङ राईज्यूलाई यो भूमिमा आएर यो भूमिलाई पवित्र बनाइदिनु भएको कारणले गर्दा म उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, हार्दिक स्वागत भन्न चाहन्छु। तपाईँको जोरदार तालीको साथ हार्दिक स्वागत गरिदिन म हार्दिक स्वागत गर्न चाहन्छु। जय माटो। वर्तमानमा श्रम संस्कृति पार्टी उभार आएको छ। यो माटो प्रेमीहरू बढिरहेका छ। अहिले नेपाली राजनीतिको केन्द्रबिन्दुमा नयाँ हुन् या पुरानो, नेपाली राजनीतिको केन्द्रबिन्दुमा नयाँ हुन् या पुरानो, ती दलहरू अहिले आत्तिएका छन्। अहिले टाउको जोड्ने कामहरू भइरहेको छ, कोही कागजी बनाउने भइरहेको छ, कोही के भइरहेको छ, कोही टाउको जोड्ने प्रयत्न गरिरहेको हामीले देखिरहेका छौँ। ती दलहरूको औचित्य यो जेनजी प्रोटेस्टपछि औचित्यहीन भएको छ, सकिएको छ। ती दलहरू अहिले मूर्छनामा छन्। फागुन 21 गतेमा नेपाली जनता झुक्याएर आफ्नो जीवनको त्राण गर्न चाहिरहेको छ। त्यस कारणले गर्दा यो कटारीले त्यो गल्ती अवश्य पनि गर्दैन भन्ने मैले अनुमान गरेको छु। ती राजनीतिक दलहरू अहिलेसम्मको परिवेशमा आउँदाखेरि, अहिलेसम्मको अवस्थामा आउँदा राजनीतिमा असफल भइसकेको छ। ती दलहरूलाई नेपाली जनताले रुचाएको छैन, तपाईँ हामीलाई निराशामा बदलेको छ। त्यसकारण ती दलहरू अहिले हाम्रो लागि असफल सिद्ध भएको छ। र अर्को कुरो, आर्थिक रूपमा पनि ती राजनीतिक दलले नेपालमा दलाल पुँजीवादको माध्यमबाट नेपाली जनताहरूलाई तन्न बनाएको छ र नेपाली जनतालाई अहिले 30 लाखभन्दा 30 खर्बभन्दा बढी ऋणको भारी पुगाएको छ। दुर्भाग्यवश एउटा नेपाली जन्माउँदै गर्दाखेरि दुर्भाग्यवश एउटा नेपाली जन्माउँदै गर्दाखेरि 1 लाखको ऋण लिएर भारी बोकेर जन्मनु पर्ने विडम्बना छ। यो दुःखद प्रसङ्ग छ। त्यस कारणले गर्दा आर्थिक रूपमा पनि ती राजनीतिक दलहरू तन्नु भएको छ र त्यसको विकल्पमा धरानमा एउटा विकासको मोडल, धरानमा एउटा दर्शनको मोडल विकास भएको छ, त्यो हो हर्कवाद। हर्कवादको आलोकमा संस्कृति पार्टी हर्कवादका सङ्घ अभियान अगाडि बढिरहेको छ। जसले यो नेपाललाई समृद्ध बनाउन सक्छ भने प्राक्सिस थ्योरीबाट, प्राक्सिस थ्योरी भनेको सिद्धान्त र व्यवहारलाई एकै ठाउँमा मिसाएर लग्दा जुन एउटा परिणाम आउँछ, जुन दर्शन बनिन्छ, त्यो प्राक्सिस थ्योरीमा हर्कवाद उदय भएको छ। त्यो हर्कवादलाई तपाईँहरूको जोरदार तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्छु। प्राक्सिस थ्योरी भनेको सिद्धान्त र व्यवहार भनेको हर्क साम्पाङ रेभुलेसनले सोच्नुहुन्छ र व्यवहारमा त्यसलाई परिणत गर्नुहुन्छ र एउटा विकासको नमुना बनाउनुहुन्छ। विकासको नमुनासँगै फेरि अर्को सिद्धान्त प्रतिपादन हुन्छ। त्यस कारण त्यो प्राक्सिस थ्योरी नेपालमा एउटा मात्रै विकल्प हो यो देश बनाउने, एउटा मात्रै परिणाम हो, एउटा मात्रै नमुना हो, एउटा मात्रै सुस्पष्ट मार्गचित्र हो। अब यी राजनीतिक दलका विकल्पमा श्रम संस्कृति पार्टी आएको तपाईँलाई मैले अवगत गराएँ। त्यस कारणले यो श्रम संस्कृति पार्टीले जित्नु भनेको नेपाली जनताले जित्नु हो, नेपालको सार्वभौमिकताले जित्नु हो, नेपालको सम्प्रभुता रहनु हो र आम नेपाल देश बचाउनु हो, नेपाल देश बनाउनु हो। त्यस कारणले म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, जय संविधान। जेनजी भाइहरूको बारेमा अलिकति म यहाँ बोल्न चाहन्छु, थोरै समयको पाबन्दी छ। हर्कवादको बारेमा हाम्रा संस्कृतिका पर्याय प्रवर्तक उहाँले बोलिहाल्नुहुन्छ। जेनजी भाइहरू, मेरो प्यारा जेनजी भाइहरू, तपाईँहरू यो देशको कर्णधार हो, यो देशको भविष्य हो। तपाईँ जतिकै गति भएको, तपाईँभन्दा बढी गतिमान व्यक्ति नेपाली राजनीतिको आकाशमा हेर्ने भने कोही हुनुहुन्छ भने त्यो एकजना मान्छे मात्रै हो, हर्क साम्पाङ रेभोल्युसन। तपाईँहरूको त्यो गतिलाई अब दिशा चाहिएको छ, स्पष्ट mission, vision, action and goal चाहिएको छ, त्यो हो हर्कवाद। त्यस कारणले गर्दा जेनजी भाइहरूको पार्टी पनि यो श्रम संस्कृति पार्टी हो। म अब उदयपुर जिल्लाको बारेमा भन्न चाहन्छु। उदयपुर जिल्लामा बारम्बार यी पुराना राजनीतिक दलहरूले बारम्बार सबै दलहरूले जितेको जिल्ला हो अथवा यो जिल्लामा प्रयोगशाला बनाएको हो। नेपाली काङ्ग्रेसले पनि जितेको छ, नेकपा एमाले पनि जितेको छ र तत्कालीन नेकपा माओवादी केन्द्रले पनि यो उदयपुर जिल्लामा जितेको छ। त्यस कारणले गर्दाखेरि आदरणीय जनसमुदायहरू, अब तपाईँहरूको अगाडि हाम्रा श्रम संस्कृति पार्टीका एउटा सामान्य मान्छेहरू, साधारण मान्छेहरू तपाईँहरूको अगाडि उम्मेदवार रूपमा आउनेछ। ऊ इमान्दार हुनेछ, ऊ देशप्रेमी हुनेछ, यो देशलाई बचाउने हुनेछ, यो देशलाई माया बनाउने गर्ने हुनेछ, यो देश बनाउने हाम्रो उम्मेदवार तपाईँहरूको साथमा आउनेछ। त्यस कारणले गर्दा म तपाईँहरू सम्पूर्णलाई हार्दिक आह्वान गर्न चाहन्छु, हाम्रो उदयपुर जिल्लामा भएका दुईवटा निर्वाचन क्षेत्र छ, यी दुईवटा निर्वाचन क्षेत्रमा तपाईँहरूले माटो चिन्हमा भोट हालेर श्रम संस्कृति पार्टीलाई विजय गराइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। हार्दिक अपिल गर्दै म तपाईँहरूबाट ओझेल पर्न चाहन्छु, बिदा माग्न चाहन्छु। हवस्, धन्यवाद। जय संविधान, जय माटो,